भने मानेन, देखिस् दाइको यहाँ, देखिस् दाइको।
देखिस्।
ए दाइ, दाइ।
देखिस्।
दाइ हो त दाइ, दाइ, यहाँ। बुसानमा यहाँ।
पाँच जहाजमा घुम्न पाउँछ। बेल गोल हान्छ हौ। कस्तो ब्ल्याक बिच हो आम्मामा। अङ्कल, ओ उहाँहरूमा जाउनु भने कहाँ जान्न हामी? यहीँ गएर हानिदिने क्या अङ्कल। हेलो, भर्खर गइरहेको तिनीहरू त्यहाँ परेर फर्किनु तिनीहरू एक घन्टा लाग्छ।
यो बनाएर चाहिँ यस्तो यतिको पानीलाई चाहिँ यस्तो उमाल्छ भने ठुलो जहाजले चाहिँ पानीलाई कति उमाल्ला के?
त्यहाँनिर सल्किन्छ त्यो। वा पानीको बाघ फिजाउँदै कुदाइरह भैरेले भेट्ने बाचा गर्छ।
भोलिपल्ट बिहान भइसक्यो। Good morning everyone and नमस्ते my another vlog. आज चाहिँ हामी बुसान जान लागिरहेछौँ। अङ्कल रेडी भइसके र म पनि रेडी भइसकेँ। आज हाम्रो यात्रा चाहिँ बुसानको रहेछ। तपाईँहरूलाई अब के कस्तो हुन्छ होइन, मेरो झोला पनि रेडी भइसक्यो, सबै रेडी भइसकेको छ। र अब आज के कस्तो हुन्छ भ्लग, अब बुसान कस्तो छ त हेर्ने होइन ल। ढिला नगरिकन अब बुसानको यात्रामा हामी निस्क्यौँ। ओके, let's see Busan कस्तो हुन्छ अबको भिडियोमा हेरौँ है त।
आज म कोरियाको बुसानमा आएको छु होइन, बुसानमा आएको छु। अनि हामीले डुङ्गा चढ्ने चौकी एकछिनमा। अब पहिला स्विमिङ गर्छौँ, यता स्विमिङ गर्ने मान्छेहरूको भिड टन्नै छ होइन। अब स्विमिङ गर्छौँ, त्यसपछि बोट चढ्छौँ। यहाँको विशेषता भने पनि त्यो दुइटा हो, स्विमिङ प्लस बोट चढ्ने चाहिँ यहाँको विशेषता हो। त्यहाँ तल गएर चाहिँ मैले स्विमिङ अङ्कल नखेल्ने अरे, म चाहिँ खेल्छु, अङ्कलले खेल्नुहुन्न, पहिला पनि खेल्ने अरे अङ्कलले। त्यसैले गर्दा म खेल्छु। अङ्कल भतिज बुसान होइन, रैला हान्दै हो नि त नि। सबै गर्ने हो नि त नि, कस्तो अहिले गर पछि गर, मान्छेलाई अहिले गर्न मन लागिरहेको छ यार, तपाईँ त पछि गर्न भन्नु नि यार। गर्दै हिँड्यो नि त अङ्कल। अङ्कल त देख्नै छोड्यो त यहाँ। झलक्कै हो। आज म कहाँ छु भने कोरियाको एकदम पहिलो नम्बरमा चाहिँ कोरियाको सबभन्दा ठुलो सहर भनेको सोल हो र म आज दोस्रो सेकेन्ड कोरियाको सबभन्दा दोस्रो सेकेन्ड सहरमा आएको छु। कहाँ भने बुसान। तपाईँले देख्न सक्नुहुन्छ यो सबै रौनक भनेको बुसानको रौनक हो। तपाईँहरूले देख्न सक्नुहुनेछ यो सबै रौनक।
अब ढिला नगरिकन बुसानको दृश्यहरू हेरौँ न त, कस्तो हुँदो रहेछ बुसान। Let's see.
यो चाहिँ हामी जहाजबाट चढेर चाहिँ यो जहाजले उचालेको अथवा फ्यालेको पानीको छालहरू हो, तपाईहरुले देख्न सक्नुहुन्छ। अनि उताबाट चाहिँ बोट, अर्को बोट चाहिँ उता गइरहेको छ र हामी अर्कोतिर, र त्यो बोट चाहिँ उता राख्नको लागि गइरहेको छ। र बुसानको समुद्रको दृश्यहरू एकदम मजाले देख्न सकिन्छ, एकदम राम्रो र निलो पानीमा एकदम यात्रा हाम्रो रमाइलो भइरहेको छ। तपाईहरुलाई मैले देखे जति हजुरहरूलाई सबै देखाउने छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला के कस्तो हुन्छ भनेर। यो कोरियाको दोस्रो सिटी, ठुलो सिटीमा पर्ने चाहिँ बुसान हो र बुसानमा यति मान्छे घुम्न आउँछन् कि, यति घुम्न आउँछन् कि मान्छे कुरै नगरौँ होइन। मान्छेको यहाँ एकदम भिड छ, तपाईहरुले देख्न सक्नुहुन्छ। र बुसानमा चाहिँ खास गरी मान्छेहरू बोटमा चढेर सवार गर्न र स्विमिङ पौडी खेल्नको लागि प्राय मान्छेहरू आउँछन्। यो गर्मी सिजनमा चाहिँ विशेष भनेको यहाँ यो चाहिँ गर्मी सिजनमा चाहिँ यहाँ मान्छेहरूको उपस्थिति चाहिँ धेरै हुने गर्दछ र मान्छेहरू सबै यहाँ समुद्र छेउबाट देखिने दृश्यहरू, बोटिङ एन्ड स्विमिङ गर्न चाहिँ यहाँ मान्छेहरू आउनुहुन्छ। कोही परिवारसँग आउँछन् भने कोही आफ्नो गर्लफ्रेन्डसँग, बोयफ्रेन्डसँग र परिवार सबै पनि आउने गर्छन् र कोही कोही एक्लै पनि आउने गर्दो रहेछन्। र समुद्रको छेउमा रहेको बालुवामा एकदम भलिबल खेल्ने, फुटबल खेल्ने, त्यसपछि लाएर अनि आफ्नो देशको झन्डा फरफराउने, त्यसपछि समुद्रको छेउमा बसेर आनन्द लिन चाहिँ यहाँ मान्छेहरू प्राय आउने गर्छन्। र यहाँ समुद्रको छेउमा बसेर आनन्द लिनुको मजा नै छुट्टै हुन्छ। यहाँबाट देखिने दृश्य र यहाँ मानिसहरूको आवाजावाजको भिडभाड एकदम सोचे भन्दा पनि एकदम राम्रो हुने गर्दछ र मान्छेहरूको भिडभाड एकदम रहेको छ। अनि यतातिर हरियाली छ, उतातिर मेरो लेफ्ट ह्यान्डतिर समुद्र छ र साथमा अङ्कलसँग चाहिँ हामी यात्रा बढाइरहेका छौँ। यहाँबाट देख्न सक्नुहुन्छ होइन, मान्छेहरू कोही पौडी खेलिरहेका छन्, स्विमिङ गरिरहेका छन् भने कोही भलिबल नोङ्गु खेलिरहेका छन् र कोही छुक्कु पनि खेलिरहेका छन् र कसैले चाहिँ आफ्नो देशको झन्डा चाहिँ फरफराइरहेको देखिन्छ र धेरै मान्छेहरू चाहिँ स्विमिङ गरिरहेको देखिन्छ। एकदम दृश्य एकदम दामी हुन्छ कि, एकदम सोचे भन्दा पनि एकदम राम्रो हुन्छ। यो रहेको बालुवामा चाहिँ विभिन्न खेलहरू खेल्ने पनि गर्दछन् मान्छेहरू र हाम्रो यात्रा जारी नै छ। अब हामी चाहिँ स्विमिङ गर्नतिर अगाडि लागिरहेका छौँ। अब अङ्कल स्विमिङ गर्नुहुन्न अरे, म चाहिँ स्विमिङ गर्छु ऊ त्यता गएर। मान्छेको भिड एकदम बाक्लो छ कि, एकदम बाक्लो छ, कति छन् कति छन् मान्छे।
ल यो चाहिँ बुसानको रहस्यमय भिडियोहरू हो होइन। यो बुसानमा चाहिँ यस्तो हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। बुसानको दृश्यहरू यो सबै। यतातिर त्यहाँ हेर्नु झन्डा फरफर पनि त्यहाँ फरफर नि अङ्कल अहिले है। यो सबै एरिया चाहिँ होइन, अनि उहाँसम्म चाहिँ पौडी खेल्ने एरिया हो। बालुवाको हिँड्ने हाम्रो सब बालुवा हो कि, सब बालुवा हो कि यहाँतिर। ल यतिकैले कपडै लाएर गइरहेको छ तिनीहरू त, कहाँ हावा कपडा लाएर जान्छ।
यो भुराहरू कस्तो नडराएको के है?
अनि म चाहिँ समुद्रमा पौडी खेल्नको लागि चाहिँ कपडाहरू अङ्कललाई दिएर अनि पौडी खेल्नको लागि अघि बढिसकेको थिएँ। र मैले अनुभव गरेको समुद्रमा चाहिँ पौडी खेल्दा चाहिँ समुद्रको छालले एकदम परतिर हुर्काउने र समुद्र भएतिर तान्ने गर्दो रहेछ। म पहिलोपालि भएको कारणले गर्दा म धेरै उता चाहिँ गएन, छेउमै गएँ। छेउमा पनि एकदम गहिरो नै रहेछ र मैले अलिअलि स्विमिङ चाहिँ यसो खेलेको जस्तो गरेँ, तर पानी यति नुनचर्को हुँदो रहेछ कि पानी नुनचर्कोले गर्दा मेरो आँखा चाहिँ एकदम पोल्यो होइन। र अनि जिउहरू पनि चिलाउँदो रहेछ, जिउहरू चिलाउँदो रहेछ, आँखा पोल्दो रहेछ। आँखा पोलेर चाहिँ मैले आँखा पुछिरहेको छु। अनि सानो सानो बच्चादेखि लिएर बुढापाका केटा केटी सबै चाहिँ स्विमिङ गर्दो रहेछ होइन। मेरो वरिपरि देख्नुहुन्छ भाइ अनि सानो सानो बहिनीले पनि यता पौडी खेलिरहेको देख्न सक्नुहुन्छ होइन। यस्तो छाल आउँछ कि, यस्तो छाल आउँछ होइन, छाल आएको, कस्तो छाल आएको हिर्काएर मलाई छेउमै ल्याइदिएछ छालले। सैँ उठाउँछ, सैँ तान्छ। अब पौडी सौडी नि खेलियो होइन, यता स्विमिङ पनि गरियो। अब यताउता पौडी सौडी स्विमिङ गरियो। बच्चाहरू आफ्नो तरिकाले रमाइरहेका छन्, बुढापाका सबै रमाइरहेका छन्। अब हामी पनि पौडी खेल्यो होइन।
क्या दामी छल्क्यो यार पानी, कति निलो छ कि पानी है, क्या निलो छ कि। वाह, क्या दामी छल्क्यो त्यो के त्यहाँनिर छल्किन्छ कि। वाह, सो नाइस, क्या दामी छल्किन्छ कि। अनि यहाँ यस्तो छ होइन, यता बिचमा ल्याएर घर बनाएको छ। यहाँ यस्तो टापु रहेछ, त्यसपछि यतापट्टि टापु छ, त्यसपछि ऊ पर पर घरहरू छ होइन, यतातिर घर छ, अनि त्यतातिर छ छालहरू हालेको छ, अनि त्यतातिर घर रहेछ, यतातिर चाहिँ ठुलो रहेछ है। म चाहिँ अहिले टक्क बुसान आइकन बुसानको यो समुद्रमा चाहिँ टक्क मैले बोटमा चढ्न थालिसकेको छु होइन। तपाईँले देख्न सक्नुहुन्छ बोट टिकट सिकट काटिकन हामी बोटमा चढिसकेका छौँ। अब एकैछिनमा 5 मिनट, जस्ट 5 मिनटमा चाहिँ बोट हुन्छ। अनि
देख्न सक्नुहुन्छ बोट हो होइन, बोट हो होइन। हामी अहिले बोटमा छौँ। बोट चाहिँ अब 5 मिनटमा पुग्छ। हामी 4:30को चाहिँ बोटको काटेको। अनि दृश्यहरू पनि छ। अब यहाँ पानी फाल्न थालिसकेको छ है। यता तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पानी फाल्न थालिसकेको छ। कडा कडा हान्यो कडा, यस्तो कडा हान्छ, यस्तो कडा हान्दा चाहिँ भङ गरेर इन्जिन स्टार्ट भइसकेको छ। ल यो हो नि त काइदा होइन है, यो नि त बबाल, यो त सबजना उठ्न थालिसक्यो यार, सबजना होइन। अघि भनेको थिएँ नि त होइन, सबैजना अङ्कलले उठ्नुहुन्छ भनेको थिएँ होइन, सब भचाल उठ्न थालिसकेको मान्छेहरू। अनि यो हो होइन, यो लाइन बुसान आउनुको मजा नि यही चढ्नु हो मेन होइन अङ्कल। बुसान आउनुको मेन भनेको नि यही होइन, त्यो र टक्क लाएर यो डुङ्गामा चढेर हिँड्नुको मजा नै छुट्टै हुन्छ कि होइन।
अनि अङ्कलले चाहिँ चराहरूलाई त्यो खानेकुरा चाहिँ दिन लाउनु भइरहेछ अङ्कलले, अनि मैले चाहिँ भिडियो गरिरहेको छु। चराहरू हातमै आएर चाहिँ त्यो हामीले दिएको आरा भनौँ अब होइन, चारा भनौँ, त्यो चाहिँ खान्छ, एकदम हातमै आएर लान्छ। त्यो पनि एकदम राम्रो दृश्य हो यहाँको, विशेष यहाँको स्वयं आएर स्वयं लिएर जान्छ।
अङ्कलको हातबाट चाहिँ त्यो चराले दाना आराले लगिसकेको छ होइन। दिनु न, दिइरहनु, म बनाउँछु। आरा लगिरहेको छ होइन। Once more, once more, once more, try again. खै त 54,000को ल आउँदैछ त, तपाईँले भुइँमा हान्ने कि त्यही भएर के लग्दियो त। हामी त्यहाँबाट आयो कि अघि हामी होइन अङ्कल, वहाँबाट आयो कि हामी है अघि, अहिले त आउनै छोड्यो बुढा। अघि हामी वहाँबाट आएको, मैले कति जुम गरेको छु कि होइन, अघि हामी वहाँबाट आयो कि, वहाँबाट आएको होइन। चराहरू पछि पछि आउँदैछ, कति टाढाबाट हामी यहाँ आइदिइसक्यो कि। यो हो होइन, नदिनु न, अहिले आएर खाइहाल्छ नि। क्या त हानिरह है। भाइको घर आउँछ कि हो बुसान हो, बुसान। बुसानमा चाहिँ महत्त्वपूर्ण भनेको चाहिँ साइड दामी हो यहाँ अङ्कल, त्यता त्यता। तल के छ फेरि तल?
तलै मान्छे हो, तलै मान्छे।
कोरियन भाषा पढ भने बेलैमा भने मानेन। देखि दाइको यहाँ, देखि दाइको हेरे दाइ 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 हो नि त दाइ दाइ यहाँ दाइलाई देखि दाइलाई यहाँ हेरे दाइ त्यो पानी जहाज हेरे, पानी जहाजले यहाँ कसरी फालिला यहाँ हेरे।
देखिस् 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 देखिस्।
चिसो पानी रह्यो कि यो के भयो यो? ल हामी अघि त्यो घरबाट आयो, त्यो घर हेर्दै मैले जुम कति गरेर देखाएँ हेर ल त अब हेर हेर ल हेर ए त्यहाँबाट अब हामी अहिलेसम्म यहाँ आइपुगिसक्यो। कोरिया घुम्ने हो, कोरिया यो कोरिया होइन। यतातिर किनारतिर रिसोर्टहरूको त्यतापट्टितिर होइन बाटाहरू धेरै छन्। म तपाईँहरूलाई चाहिँ चारैतिरबाट चारैतिर एङ्गलबाट चाहिँ मैले हेर्नु तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँतिर होइन। यहाँतिर सबै त्यो वनको बाटोहरू छ होइन, सबै घुम्ने बाटाहरू हुन् होइन।
अब जाडो हुन्छ।
अनि तपाईँले देख्न सक्नुहुन्छ यतातिर मेरो क्यामेरा यतातिर घुमाउनु चाहेँ मैले, यतातिर हेर्नु होइन, यो आँखाले भ्याएसम्म देखिन्छ नि होइन। तपाईँलाई म सबै देखाउने छु, मेरो आँखाले तपाईँको आँखाले भ्याएसम्म देख्छ नि, त्यो चाहिँ सबै समुद्रको एरियाहरू हो होइन। अघि चाहिँ हामी अनि त्यो घरबाट ट्याक्कै ऊ त्यो घर छ नि, मैले देखाएको नि तिनवटा घर छ नि, त्यो घरबाट हामी स्टार्टिङ गरेको हिँड्नलाई अहिलेसम्म यहाँ आइपुगिसक्यो होइन। अघि बिस्तारै बिस्तारै हिँड्दै थियो, अहिले चाहिँ अलिक छिटो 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 हिँड्दै आइरहेको थिएँ। अनि यो सबै आँखाले देखेर नभ्याउने चाहिँ सबै समुद्रहरू हुन् होइन, ल त्यो समुद्रहरू हुन्। अनि त्यो चाहिँ यता समुद्रको किनारमा देखिने खालहरू हो होइन। अनि अङ्कल उता हुनुहुन्छ, मेरो अङ्कल उता हुनुहुन्छ। अनि म चाहिँ यताबाट क्यामेरा सुट गरिरहेको छु, भिडियो बनाइरहेको छु। यस्तै छ कोरियामा। अनि छुचकको मौका पारेर अङ्कललाई भेट्ने मौका पारेर म चाहिँ अनि अङ्कलबाट आएँ। थेगु आएर चाहिँ म बुसान आएँ। I am so happy, एकदम गर्व लागेको छ, किनभने मैले 7 वर्षपछि अङ्कललाई मैले हिजोको भिडियोमा नि भनेको थिएँ होइन, आजको भिडियोमा पनि भनेको, मैले धेरै पछि अङ्कललाई भेटेको, त्यही भएर चाहिँ खुसी लागेको छ। अङ्कल अब चाहिँ फरफराउँछ मेरो झन्डा, अब फरफराउँछ।
바라보시면 5번 섬과 6번 선로 좌측 약 1m 간격으로 갈라지는 모습을 지금 후면 바라볼 수 있습니다.
त्यो डाँडाबाट मान्छेहरूले हेरिरहेको कि, उताबाट मान्छेहरूले हेरिरहेको छ होइन, उहाँबाट
오도는 이름 그대로 5도가 되고 6도가 되는 섬이 5번 섬 섬과 6번 섬 간결섬입니다.
त्यहाँबाट मान्छेहरूले हेरिरहेको छ हामीलाई।
갈라지는 모습을 꼭 한번 바라보시기 바랍니다.
मन बिसाउने बाटो होइन त अङ्कल, यो मन भारी भयो भने यसरी बिसाउने है हामी।
모습을 하고 있습니다. 지금부터 30분간 더 항해하면서 여러분이 상상하시는 해운대에서 태평양까지 안전하게 모시겠습니다. 즐거운 탐사선 되시길 바랍니다.
मान्छेहरू सब आनन्द
감사합니다.
ठुलो हावाले हान्न लाग्यो कि। अङ्कल यस्तो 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 बनाएर आएन, गाडे गाडे हुन्छ उता भने उता उहाँ हेर्नु न, त्यतातिर त्यतातिर हानिरहेको त हो। एउटा झन्डै काट्यो अघि यार, त्यहाँतिर चलाइरहेको कि त्यहाँ मान्छेले सानो टाइपको उता टाढा टाढा चलाइरहेको छ, उहाँबाट गइरहेको लगभग त्यहाँनिर छ। अब यतापट्टिको मैले दृश्य देखाएँ होइन तपाईँहरूलाई, अब यता पछाडिको दृश्य देखाउँछु जुन यतातिर छ, यतातिर छ होइन। यस्तो बवाल यार, तपाईँ किन स्याड के फेरि? अब हामी नबोलिकन हावा खान्छौँ है, अब नबोलिकन हावा खान्छौँ हामी अङ्कल र म होइन। यसरी राख्छौँ, यता कोरियाको झन्डा छ, ल कसरी बनायो कि सिबाल बढ्यो भए हान्थेँ म। हेर भइदियो त हामीलाई युट्युबमा बग्ली आएको भने हामीलाई के 25,000 तिरेर 25,000 क्यास बनायो त्यही त हेरेर हेरेर हामीलाई बनाएर देखेर लोभ लागिरहेको अरे। त्यो नराम्रो मान्छे सोधिदिनु त्यति बोल्न आफू सक्ने सक्दैन। आनन्द त पुरै छोडिदिन। यतापट्टि जानु पाएन, यतापट्टि अब आनन्द मजाले देख्ने हो क्या अङ्कल। आउनु यता बस्ने, यता फर्केर हेर्ने हो। क्या ऐसा दीवाना करता है दिल आपकी प्यार में, ऐसा दीवाना करता है दिल आपकी प्यार में, तन्हाइया में सिर्फ बनी तुम जो कहो ऐसा दीवाना हुआ है दिल आपकी प्यार में, ऐसा दीवाना हुआ है दिल आपकी प्यार में। सो घर त मेरो यहाँ होइन, घर त मेरो हिमाली पाखा देशी हो रे, घर त मेरो हिमाली पाखा देशी हो रे, संजोगले बने लाग्यो रे, संजोगले बने लाग्यो रे, घर त मेरो हिमाली पाखा देशी हो रे। भइसक्यो कस्तो हाने तपाईँले? अब चाहिँ होइन, हामी अब यो हुन्छ नि पानी जहाज चाहिँ अहिले उता अघि उताबाट लिएर आएर उताबाट ल्याएर यसरी घुमाएर चाहिँ फर्काइरहनु भएको छ। अब हामी लगभग फर्किरहेको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, हामी फर्किरहेको छौँ र हाम्रो कोरियन झन्डा पनि धेरै फरफराइरहेको छ। अनि उता जहाज अगाडि बढिरहेको छ। हामी चाहिँ सबभन्दा पछाडि भागमा छौँ, जहाजको पछाडि भागमा छौँ। अब जहाज चाहिँ अब चाहिँ हामी लगभग अघिको ठाउँमा पुग्न लाग्यो। अब भिडियो कस्तो लाग्यो, कहाँबाट हेर्दै हुनुहुन्छ? यो चाहिँ बुसान हो होइन, तपाईँहरू पनि घुम्न आउनुहुन्छ भने एकदम यहाँको चाहिँ मेन कुरा भनेको चाहिँ स्विमिङ, गर्मीको बेला हो, गर्मीको बेला स्विमिङ र प्लस यो पानी जहाज चढ्ने हो होइन। एकदम रमाइलो हुन्छ, एकदम दिमाग शान्त हुन्छ। तपाईँहरू पनि घुम्न आउनु होला, एकदम रमाइलो छ, एकदम गुड छ। अन्त अब आजको भिडियो यहीँ टुङ्गाइदिन्छु होइन, सबैजना स्वस्थ रहनु होला, बचेर रहनु होला। भन्दै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। बाई। अङ्कल मेरो फ्यामिलीलाई बाई बाई भनिदिनु ल। अङ्कलको तर्फबाट नि बाई होइन, अर्को भिडियोमा फेरि भेटौँला भन्दै ल है त, बाई। यस्तो बनाएर चाहिँ यस्तो एउटा जहाजले चाहिँ, सानो जहाजले यत्तिको पानीलाई चाहिँ यस्तो उमाल्छ भने ठुलो जहाजले चाहिँ पानीलाई कति उमाल्ला के, यो कति असर गरिरह होला के, आफै गेस गर्नुहोस् होइन। यस्तो होइन, यस्तो भइरहेको छ, यस्तो बोक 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 उमालिरहेको छ भने अब ठुलो जहाजले अब त्यत्रो टन टन क्विन्टल क्विन्टल लिएर हिँड्ने जहाजले पानीलाई चाहिँ कति चाहिँ यस्तो उ गर्छ होला के, यस्तो उमाल्ने छड्काउने काम गर्छ होला।
गइरहेको तिनीहरू त यार, परेर फर्किनु तिनीहरू 1 घन्टा लाग्छ। चाल खासे हो। मैले फादामा पौडी पनि खेलेँ होइन, अनि डुङ्गा पनि चढेँ होइन। अब कपडा फेरि चेन्ज गरिसकेँ, तर चिलाउँदो रहेछ कि। अब भन्दै आजको भिडियो अब यहीँ टुङ्गाउँदै अर्को भिडियोमा भेट्ने बाचाका साथ बाई होइन, नेक्स्ट भिडियोमा भेटौँला भन्ने बाचाको साथ, अर्को भिडियोमा भेट्ने बाचाको साथ bye Busan, bye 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 bye. अब भन्दै आजको भिडियो चाहिँ होइन यहीँ टुङ्गाइदिन्छु, बाई बाई बुसान भन्दै आजको भिडियो चाहिँ यहीँ टुङ्गाइदिन्छु। कति मान्छे छन् यहाँ बुसानमा है, बाई बाई बुसान है भन्दै आजको भिडियो नि यहीँ टुङ्गाइदिन्छु। हस् त, Nepal, love you guys.